पोर्क मजाले फ्राई गरेको छु। यसले मलाई हेरेको छ, मैले यसलाई हेरेको छु। अल टाइम फेभरेट पोर्क है यो चाहिँ। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो।
आज मैले यसमा चाहिँ पोर्क र टोफू फ्राई गरेर लिएर आएको छु। अस्तिको जस्तो फेरि बफ भन्दैला र हाँसेको हाँसेको होला तपाईँहरू। अनि यहाँनिर आमाले बनाउनु भएको छ यो चनाको दाल। म त के के भन्न जान्छु के बोल्दा बोल्दा। अनि यो चाहिँ छ आलु र फर्सी। कस्तो मिठो छ यो फर्सी त, आलु र फर्सी मिसाए पनि नि कस्तो मिठो छ के, नत्र त चिचीहरूसँग मात्रै मिठो हुन्छ नि त। यो चाहिँ कस्तो मिठो छ नि यहाँनिर टिम्बुरको अचार। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल छिटो छिटो खानुपर्छ आज त। भोक लागेर कस्तो भएछ आज मलाई। हालिदिउँ तपाईँलाई यो अलिकति चाट्नु।
अलिकति हाल्नु।
फर्सी खाने भए छ है आमा, तपाईँले फाल्ला भनेर मैले धेरै नहालिदिएँ।
धेरै त खान्न।
आमाले धेरै खानुहुन्न कि, फाल्नुभन्दा बरु होइन थपेर खानु राम्रो हो नि त। सही बात बोला न मैंने, सही के अरे सही बात पक्रा न। लु लिसो त हजुरले। म त के के खानु मन लाग्छ म यो पनि छरेर छरेर खाइदिइहाल्छु। यस्तो मनपर्छ मलाई ससहरू पिरो के। लेमन क्या दामी रहेछ हिजो, तर के गर्नु है 480 रुपियाँ किलो महँगो हो आमा, तर कस्तो रसिलो छ नि लेमन।
टोफो ए आमा त्यसरीमा।
यस्तो लेमन त मैले अहिलेसम्म देखेको थिइनँ आजसम्ममा के, जति पनि थिएँ नि कस्तो दामी छ। खाइसो हजुर, दाल हालिदिउँ। ओके।
पाइ कोही नेपाली, कोही गुरुङ, कोही इङ्ग्लिस,
इङ्ग्लिस
जे पनि चल्ने।
जे सजिलो लाग्छ त्यही बोल्ने हो होइन त, के होइन आमा?
हो त नि।
यहाँ कुरकुरे हड्डी रहेछ। खास मैले झोल गरौँ कि भन्ने सोचेको थिएँ आज यसमा, अनि दालहरू कति धेरै थियो क्या, त्यही भएर नगरेको, रोकेको क्या, नगरेको यसलाई आज छोडिदिएको एक दिनलाई, पानीमा नडुबाएको। खतरा दामी भएको छ। अब टिम्बुरको छोपमा यस्तो गर्दा हात राख्नु परेको अप्ठ्यारो भयो। कस्तो उयो छ आमा, रसिलो,
त्यसरी रहेछ रहेछ।
रसिलो छ। कुन यो मालाले सुहाएन भनेको तपाईँले? किन र
हेर न कस्तो देखेको।
राम्रो छ त,
यो युट्युबबाट ल्याएको हो रे त्यो
राम्रो देखेछ त।
बुवालाई काजलको आमालाई दिएर रहेछ उसको साथीले।
भाउजूले दिनुभएको
म त लाउँदैन बजे, तपाईँ लाउने भए लाउ भनेर अस्ति छोडिराखेको के।
राम्रो देखेको त। साडीहरूमा, सरी साडीहरूमा राम्रो देखिन्छ होला क्या यो त है।
लामो थियो एक चरे यति।
तपाईँले बनाएको हो?
अस्ति नानी र त्यो यहीँ छ, यहीँ छ, हालेर खाऊ।
दाल हालिदिउँ तपाईँलाई? तपाईँले बनाएको र यो दुई तला दुई लेयर?
अँ, मैले बनाएको। अन्त त्यो दिपियाले झन् तलबाट घुसारेको अरे, छिनेर छारन्डै बनाएर छ क्या त्यहाँ दिपियाले।
दिव्याले? ए नानीको साथीले?
अँ, नानीको साथीले मलाई चुराइराखेको त फुत्त निस्केर भागेको के कराउँछ भनेर होला नि। तै तै यहीँ पनि छ। ए तै आमामामामा
छन्न।
भित्र आएको पो दिपाले, दिप्याले त हजुरको माला चुडाइदियो आमा भन्छ।
सामुले त्यस्तो भनेको अनि भाइको बिचरा। आमा टोफु खानुहुन्छ? कस्तो ठाउँमा फलेको होला है आमा यो फर्सी? असाध्यै मिठो के,
तिनीहरूको बारीमा अर्को कोदो बारीमा लरेरै रोप्छ, रोपिदिन्छ कालैभरि।
साह्रै मिठो, गुलियो के।
फर्सीको त तरकारी गुलियो गुलियो मिठो हुने है।
पातलो दाल जस्तो बनाएर खानु नि कस्तो मिठो हुन्छ नि आमा है। मलाई त बेसरी मनपर्छ। मामा हालिदिने हो हजुरलाई।
मलाई पुग्यो, यहीँ पनि छ।
अझै दुई छाक जति छ, मिठो हुन्छ। भैँसीको मासुसँग मिसाएर खानुपर्छ एक दिन। शिला दिदीको साथी आएको छ अरे हौ, धेरै त लाँदैन अरे चिची, अलिकति 1 किलो जति लिएर सुकुटी बनाइदियो है मारिया भन्दै थियो। 1 किलो त कति हुन्छ र है, तर फेरि लाँदैन अरे नि त धेरै।
एक किलो त कति हुन्छ र? है,
म
उसलाई भेट्नु पाए त हुन्थ्यो नि।
काठमाडौँमा रहेछ।
फोन गरेर कति जति लानु सक्छ, 1-2 किलो भनेर सोध्नु पाए त अर्को लिएर बनाउनु हुन्थ्यो नि। कतिको छुट्टी आयो होला?
अब 10-12 दिन छ होला आमा,
अब
उनीहरू पनि लाने होला। अब अरू साथीभाइको नि हुन्छ नि त, अनि धेरै नभन्नु है भनेर भनेछ अरे क्या।
मासु मामा।
भयो म त यो धेरै भयो।
खानु बिस्तारै त्यो चिज त। तपाईँले त्यो टोफु मन पर्दैन आमालाई, झुक्केर लाउनु भयो जस्तो लाग्यो हो, चाख्नलाई लगाएको।
होइन
मन मिठो लाग्यो
यो त खान्छु भनेर हालेको हो।
हो कि मिठो लाग्यो कि लागेन त?
मिठै छ,
यो त एकदम प्रोटिन हुन्छ नि यसमा।
मिठो छ। टोफु र पनिर एउटै जात हो होइन?
यो त सोयाबिनले बन्छ,
ए
पनिर चाहिँ दुधको प्रोडक्ट्सले होला कि डेरी प्रोडक्ट्सले है।
दुधको भन्दा नि मही हो कि?
महीको हो होइन होला, होइन होला, चिल्लो हुन्छ नि त।
तिनीहरू सब मिसाउँछ होला नि सबै, दुध दही मही।
साँच्चै साँच्चै मैले त एउटा कुरा सोध्नै बिर्सेछु। इस्कुसको मोमो खानुभयो तपाईँले?
यसको विष्णुको घर खायो कि मलाई त मिठो लाग्यो।
इलाममा खानु भएन?
इलामतिर त खाएन, खाने फुर्सद पाए पो त।
इलाममा खाएन?
इलाममा त तिमीले अघि नै भनेको थियौ, हाम्रो कान्छीले इलामको इस्कुसको मोमो बन्छ त्यो खाएर आउनु है आमा भनेको थियो। म त त्यो समय नै पाइनँ।
मिठो हुन्छ त्यहाँको। त्यसरी घुम्नु जाने होइन, ज्यानलाई मात्रै दुःख।
अँ त नि,
मजाले मन अगाउने गरी हेर्न पाए पो ठाउँहरू है।
अँ त नि, किन्ने चिजहरू किन्न पाउने।
हतार हतार गरेर त रमाइलो नै हुन्न क्या।
पशुपति नगरको सामान त म त आहा आहामै उभिएकोले।
खास पशुपति नगर चाहिँ कहाँबाट जाँदो रहेछ आमा?
पशुपति नगर यो ऊबाटै झर्नेमा हो कि यो दार्जिलिङबाटै
होइन कि इलामको भित्रभित्र जान्छ कि कसो?
होइन? इलामभन्दा पछाडि पर्दो रहेछ।
कहिले गएको छैन त्यो बाटोमा
पछाडि पर्दो रहेछ। म त इलामको जरा होला भनेको त होइन रहेछ, दार्जिलिङको जरा पो रहेछ।
पशुपति नगर?
पशुपति नगर त
ल,
सिलगढीबाट गएको हो नि त हाम्रो त दार्जिलिङ त।
सिलगढीबाट कहिले चाहिँ, यो पालि कि अस्तिको पालि?
यो पालि नि
अनि कसरी पशुपति नगर पुग्नुभयो त?
होइन, आउँदाखेरि पहिला डाइरेक्ट दार्जिलिङतिर चढ्यो, सिलगढीबाट डाइरेक्ट त्यता हान्यो, दार्जिलिङ हान्यो।
ए
दार्जिलिङ जग्गाबाट यसरी यसरी घुमेर बल्ल तल पशुपति नगर झऱ्यो। पशुपति नगरबाट फेरि इलामतिर जो ऊ भएको के
ए त्यताबाट आउनुभएको फर्किँदा चाहिँ? र त नि मलाई त त्यो अर्कै बाटो भन्ने जस्तो लाग्थ्यो कि पशुपति जाने बाटो चाहिँ।
बाटो त जताततै रहेछ।
ए हो, दुईटा मात्रै बाटो होला नि, एउटा पशुपतिबाट जाने, एउटा चाहिँ त्यो के भन्छ बोर्डरबाट के नाकाबाट है। पशुपति नगरतिर नि बोर्डरै छ कि कसो हो? म त केही नि बुझेको छैन भाइ, आइडियै छैन त्यस्तो बारेमा।
पशुपति नगर को अलिकति अलिकति माथि बजारको सिरनमा इन्डियाको बोर्डर रहेछ।
नेपालै पर्ने हो पशुपति चाहिँ?
पशुपति नेपाल रहेछ।
ए
त्यो भएर नेपाली पैसा चल्यो के, दार्जिलिङमा त नचलेको नि, हामी त केही पनि किनेको होइन।
अनि दार्जिलिङमा त नि साटेर लिएर जानुपर्छ नि होला नि।
के अरे काङ्ग्रीभित्रबाट साटेर लाने हो के अरे।
नेपालको चाहिँ इन्डियाको चाहिँ नेपालमा चल्ने अरे है, कस्तो होला है, अचम्म लाएर आउँछ नि।
त नि अचम्म लाग्ने के। अब हेर्नु त त्यो इन्डियाको भिजिट गाडी कति ठुल्ठुलो गाडीहरू, कति राम्रो राम्रो गाडीहरू घट्ट नेपाल आएर
होइन, इन्डिया नि लान मिल्छ आमा, त्यहाँ रजिस्टर गर्नुपर्छ जस्तो लाग्थ्यो क्या मलाई। नेपालको पनि लानु त मिल्छ, तर त्यति इजिली दिन्न होला जति नेपालीले इजिली इन्डियन गाडीहरू के भन्छ पास गर्नु दिन्छ, मतलब नेपालको उसहरूमा भूमिमा, त्यति नै सजिलो चाहिँ इन्डियाले दिन्न होला मेबी।
नदिने रहेछ कि के न के गर्नुपर्ने रहेछ।
त्यही भएर धेरै धेरै पातलो हुन्छ क्या त्यता जानु चाहिँ, प्रायः जस्तो चाहिँ इन्डिया उसमै जान्छ कि।
यो युट्युबमा भने नि त नेपालको पुलिसको ठुलो भ्यान 3 टन गयो रहेछ, अनि टम्मै सामान हालेर ल्याएर छ, नेपाल ल्याउने सामान हालेर ल्याएर छ। अनि उसमा त बोर्डरमा त समाइहाल्यो, पुलिसकै गाडी आएछ, समाउने पनि कसरी नेपालीले समायो कि त्यहाँ, अरूको गाडी छिर्नै पाउँदैन, पुलिसको गाडी कसरी छिरेर कसरी यत्रो सामान लिएर कसरी आयो भनेर त्यहाँ बेसरी छलफल भएको छ त्यो कुरा।
हो नि, तपाईँ पनि छलफलमा सहभागी हुन जानुभएको थियो?
म नि गएको थिएँ नि, दुई चार कुरा मैले पनि राखेँ नि।
आमा फेरि युट्युबमा पुगिहाल्नुहुन्छ के। ल हामीले चाहिँ खाइसक्यौँ है खानेकुरा चाहिँ।
सानो एउटा खानु पर्यो।
खानु न, यहाँ पनि छ त आमा, ए रातो रातो छ यिनीहरू
ताई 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 बाब्रो चाहिन्छ अब।
छ त, उति उसलाई अलग्गै छुट्याइदिएर राखेको छु मैले, खानु।
ताई ताई
ल हामी चाहिँ मासु बिना भात नखाने सासु बुहारी पऱ्यौँ। हामीलाई चाहिँ मासु चाहिन्छ चाहिन्छ, थोरै धेरै त्यस्तो धेरै पनि खाँदैन है, यति नै हामीले खाने, यही हो हाम्रो लागि चाहिँ थोरै, यही हो है थोरै हाम्रो लागि चाहिँ। ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला, साथसाथमा हामीलाई पनि धेरै माया गर्नुहोला भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छु। ल गरिराख्नु भएको छ, आगामी दिनमा पनि गर्दै जानुहोला भन्दै अहिलेको भिडियोबाट हामी बिदा लिऊँ। बाई बाई। हजुरहरूसँग सबैसँग धेरै माया, सबैजनालाई धेरै माया। फेरि सबैलाई भनेर के भने होला यो अन्तर दिदीले भनेर यस्तै हुन्छ क्या, हाड नभएको जिब्रो कस्ता कता लडबडिन्छ लडबडिन्छ भने कहिले कहिले त यस्तो अपरेसनै गरिदिउँ कि जस्तो लाग्छ, अपरेसनै गरिदिउँ कि जस्तो लाग्छ कि, तर अपरेसन गरेर पनि फेरि यस्तै भयो भने त काम भएन।
अपरेसन गरेर झन् त्यही पनि बोल्नु पाउँदैन त्यो।